हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। आज पनि फाइनेन्स सेक्टर सर्वाधिक वृद्धि भएको छ र आगामी दिनहरूमा कुन सेक्टरहरूले राम्रो पर्फर्मेन्स दिन सक्छ त, त्यसैगरी स्टकहरूमा के कस्तो छ, समग्र आज दिनभरिको सेसनमा के कस्तो भयो भन्ने बारे चाहिँ आजको यो भिडियोमा चर्चा गर्नेछु। र यहाँहरूले चाहिँ यो डिस्क्लेमर एउटा हेर्नुहोला। र नेप्से आज थोरै अङ्कले घटेको छ, 0.5% भन्दा भयो। हिजो 2.3% एकदम राम्रो पोइन्टले बढेको थियो भने आज थोरै केही यसरी अन्तिम सेसनमा चाहिँ सेलिङ आएको छ। र आज 96वटा कम्पनी बढेको छ भने 150वटा कम्पनी केही घटेको छ। र टर्नओभरमा हेर्छौँ भने चाहिँ टप 5मा स्टिल अझै पनि हाइड्रो पावरका स्टकहरू नै रहेको छ र आज 11.11 अर्बभन्दा माथिको चाहिँ कारोबार आएको छ नेप्सेभरिमा। र सेक्टरको कुरा गर्छौँ भने हिजो पनि फाइनेन्स सेक्टर 4-5% भन्दा माथिले बढेको थियो र आज पनि फाइनेन्स सेक्टरै रहेको छ। र अरू भनेको खासै त्यस्तो चाहिँ देखिँदैन। जुन हाइड्रो पावर रहेको छ आज अनचेन्जै छ, त्यसै गरी इन्भेस्टमेन्ट -0.34 होइन, लिडिङ सेक्टरहरूमा यिनै रहेको छ र बाँकी सेक्टरहरूमा थोरै पोइन्टले तलमाथि भएको छ। र फाइनेन्स सेक्टरको कुरा गरौँ, फाइनेन्स सेक्टरमा पनि आज 12:30 बजे सरी 1 बजेको सेसनबाट मात्र एउटा एक्सट्रिम हाई होइन, जस्तो कि आइसिएफसीहरू ती स्टकहरूले चाहिँ सबै फाइनेन्स सेक्टरका स्टकहरूलाई चाहिँ तानेर माथि लगेको छ। जस्तो कि आज सर्वाधिक बढेको स्टकहरू भनेको आइसिएफसी रहेको छ, सर्किट, त्यसै गरी जेएफएल, एमएफआइएलहरू, एमपिएफएल, जिएमएफआइएलहरू यी स्टकहरू चाहिँ 4% भन्दा माथिले बढेको छ। यानि कि हिजो र आजको दिनमा यी स्टकहरूलाई चाहिँ पर्फर्मिङको लिस्टमा चाहिँ हामीले राख्न सक्छौँ। र फाइनेन्सको पनि आज अलिक डिटेलमा हेर्नेछौँ के कस्तो भइरहेको छ भन्ने कुरा। र यही नै छ समग्र जेनरल ओभरभ्यू। अब सेक्टरहरूको कुरा गरौँ। सेक्टरहरूको कुरा गर्दाखेरि रिसेन्टली चाहिँ इन्भेस्टमेन्ट र हाइड्रो पावरले एउटा राम्रो पर्फर्म गरिरहेको र एक नम्बरमा चाहिँ हाइड्रो पावरले पनि एउटा राम्रो टक्कर दिनलाई आइरहेको छ भन्ने कुरा। र हिजो र आजको हेर्दाखेरि चाहिँ अब फाइनेन्स पनि आइरहेको छ हामीले देख्न सक्छौँ। र यो चाहिँ अलिकति यो हप्ता आज अन्तिम पनि भएको कारणले अपडेटेड यो लिस्ट रहेको छ सिइसिसी अनुसार, यानि कि जति माथितिर फर्स्टतिर, सेकेन्डतिर अथवा थर्डतिर जति टप पर्फर्मिङ सेक्टरहरूमा चाहिँ हामीले लगानी होइन त्यो स्टकहरूमा चाहिँ लगाउन सक्यौँ, आगामी दिनहरूमा अझ त्यसले चाहिँ बढी रिवार्ड दिन सक्ने प्रोबेबिलिटी भन्ने कुरा चाहिँ यो सिइसिसीको एउटा थ्योरी अथवा प्रिन्सिपल जे भन्दा पनि भयो त्यो रहेको छ। र आज हेर्छौँ भने चाहिँ हाइड्रो पावर माथि टिकेको छ, त्यसै गरी फाइनेन्स हिजो आज एक्सट्रिम बढेको छ, इन्भेस्टमेन्टमा अन्तिम सेकेन्डमा अलिक बेसी नै सेलिङ आएको छ, म्यानुफ्याक्चरिङमा पनि केही सेलिङ आएको छ, नेप्सेमा पनि अलिकति सेलिङ नै आएको छ होइन, अन्तिम समयमा नन लाइफमा थोरै सेलिङहरू आएको छ। त्यो भएको कारणले अहिले चाहिँ हेर्छौँ भने चाहिँ नम्बर 1 पोजिसनमा चाहिँ हाइड्रो र फाइनेन्सहरू चाहिँ आइरहेको छ हामीले देख्न सक्छौँ है त। ब्याङ्किङले पनि हिजो साथ दिएको थियो, तर ब्याङ्किङले आज अलिकति स्याडली खासै साथ दिएन। प्रायः ब्याङ्किङको चाहिँ त्यस्तो नै भइरहेको हुन्छ, एक दुई दिन बढ्ने फेरि अलिक कन्टिन्युसनमा चाहिँ अलिकति गाह्रो मान्ने टाइपको भइरहेको हुन्छ होइन, किन भन्दाखेरि ठुलो सेक्टर पनि भयो, धेरै सेलिङ चाहिँ आइरहेको पनि हुन्छ। अब फाइनेन्सहरूमा भनेको चाहिँ थोरै कित्ताले पनि एकैचोटि चाहिँ पम्प हुने होइन, एकदम लिमिटेड समयमा नै एकैचोटि बढिदिने फेरि घटिदिने हाई भोलाटाइल सेक्टर चाहिँ रहेको छ। त्यसै गरी बाँकी सेक्टरहरूको कुरा गरौँ। होटल पनि आज केही बढेको छ। अब होटलमा लिमिटेड स्टक पनि रहेको छ, प्लस टर्नओभर केही ठिक ठिकै आइरहेको छ होइन, तर एक्सट्रिम तरिकाले जुन हाइड्रो पावर इन्भेस्टमेन्ट जस्तो त्यस्तो भइहालेको छैन। त्यसै गरी माइक्रो फाइनेन्स पनि अलिकति हेर्न लायक देखेको छ र बाँकी भनेको चाहिँ घटेकै देखिन्छ। अदर सेक्टर आज अलिक बेसी घटेको हामीले देख्न सक्छौँ होइन, र ब्याङ्क पनि आज घटेकै छ है त। ब्याङ्कले पनि अलिकति साथ दिनुपर्ने, त्यही भयो नि त्यस्तो धेरै नघटेको हिसाबले चाहिँ ठिक ठिकै देखिन्छ र यही नै छ है त। त्यसै गरी अब आज फाइनेन्स सेक्टरका अब जुन हिजो र आजको पर्फर्मेन्स अनुसार हामीले चाहिँ अब आगामी दिनहरूमा चाहिँ अझ फाइनेन्स स्टकको चाहिँ होइन फिल्टर आउट हुँदै जान्छ, किन भन्दाखेरि सधैँ चाहिँ बढ्न पनि सकिँदैन। जुनमा चाहिँ प्लेयरहरू अथवा खेलाडीहरू चाहिँ एकदम एक्टिभली स्ट्रङ हुनुहुन्छ उहाँ त्यही स्टकले चाहिँ अझै आगामी दिनमा चाहिँ पर्फर्मेन्स दिन्छ। र हिजो र आजको दिनमा चाहिँ दुई दिनको मात्र पर्फर्मेन्स केलाउँछौँ भने आइसिएफसीहरू, एमएफआइएल, एमपिएफएल, जेएफएल होइन, एसआइएफसीहरू, त्यसै गरी जिएमएफआइएलहरूले चाहिँ अरू फाइनेन्समा चाहिँ 15वटा स्टक रहेको छ, त्योभन्दा यी 6वटाले चाहिँ अझ बेटर हिजो र आजको दिनमा चाहिँ पर्फर्म गरेको छ। अब यसमा चाहिँ नम्बरिङ अहिले तत्कालै गरिहाल्नुपर्ने चाहिँ आवश्यकता देखिँदैन, किन भन्दाखेरि आगामी हप्ताहरूमा अझै फाइनेन्सले चाहिँ राम्रो पर्फर्मेन्स दिने हो भने चाहिँ यी स्टकहरू अलिकति फेरबदल हुन सक्ने सम्भावना हामीले देख्न सक्छौँ। किन भन्दाखेरि अझै बाँकी यो 6वटा भइहाल्यो, बाँकी अझै 7वटा फाइनेन्सको स्टकले पनि अब च्यालेन्ज गर्न सक्छ होइन। भनेपछि आगामी हप्तामा अझ फिल्टर आउट हुँदै जान्छ र त्यो अपडेटेड लिस्टहरू यहाँहरूलाई म सेयर गर्ने नै छु र यी नै रहेको छ हिजो र आजको दिनमा चाहिँ है त।
र अब नेप्सेको कुरा गरौँ, नेप्सेमा के कस्तो भइरहेछ होइन। हिजो एक्सट्रिम बढेको थियो मार्केट, अब आज चाहिँ माथितिरै बढ्ने एटेम्प गरेको थियो र अन्तिम समयमा केही सेलिङहरू आएको छ र टर्नओभर पनि आज 11 अर्बभन्दा माथिकै आएको छ। त्यसै गरी अब विकली बेसिसको पनि आज कम्प्लिट भइसकेको छ क्यान्डल होइन। विकली बेसिसमा चाहिँ ठिक ठिकै छ, पहिलाको यो हाईभन्दा माथि होइन क्लोज दिन सकेको भए अझ बेटर हुन्थ्यो होइन, त्यो चाहिँ दिन सकेन। अब केही हदसम्म फाइनेन्स चाहिँ अलि माथिसम्म विकली बेसिसमा पनि राम्रो भएको हामीले देख्न सक्छौँ। र अब यसलाई हामीले त्रिनेत्रबाट हेरौँ के कस्तो भइरहेछ होइन। अब त्रिनेत्रबाट हेर्दाखेरि चाहिँ अहिले जुन माथि जाने बुलिसहरूले बुलिस स्टल्करहरू बनाएको, माथि जाने एटेमहरू बनाइरहेको होइन, त्यो देख्न सक्छौँ। र आजको यो हप्तामा पनि अझै माथिसम्म केही नभए पनि 2690 भन्दा माथि क्लोज गरेको भए यसरी नै बुलिस स्टल्कर बन्थ्यो र अझ आगामी दिनमा अझ हामीलाई कन्फिडेन्ट आउँथ्यो कि बजार चाहिँ अब यही लेभलबाट अझ एक्सट्रिम माथि मोमेन्टम जाने सम्भावना होइन, त्यो चाहिँ अलिकति बजारले चाहिँ हिचकिचाएको हामीले देख्न सक्छौँ। र अहिले चाहिँ अब इन्डेक्स त्यसै गरी स्टकहरूमा पनि अब अलिकति अन्तर हामीले देख्न सक्छौँ, जुन चाहिँ अब स्टकहरू चाहिँ होइन पर्फर्म गर्ने पनि अब लिमिटेड स्टकहरू जाने होइन, त्यो चाहिँ हामीले देख्न सक्छौँ। त्यो भएको कारणले अलिकति धेरै चाहिँ हामीले मेहनतहरू चाहिँ गरिराख्नुपर्ने देखिन्छ अहिले। त्यसै गरी अब डेली बेसिसमा कुरा गर्छौँ भने आज हरियो क्यान्डल भएको भने अझ राम्रो हुन्थ्यो होइन, बुलिस पुलब्याक रेन्जको ब्लू रेन्जहरू सुरु हुन्थ्यो। अब रातो भएको कारणले केही समय वेट गर्नुपर्ने हुन्छ। डेलीमा चाहिँ अब हिजो एक्सट्रिम बढेको छ, आज अलिकति रातामै भएको छ होइन। आज हरियो नै भएको भए चाहिँ बिस्तारै डेलीमा पनि सबै पोजिटिभ हुन्थ्यो। अहिलेको लागि चाहिँ यही सबै चाहिँ हामीले चाहिँ राख्नुपर्ने हुन्छ। अझै कन्फर्मेसन डेलीमा चाहिँ बुलिस हुनलाई चाहिँ हेर्नुपर्ने देखिन्छ त्रिनेत्रबाट। त्यसै गरी आवरलीबाट हेरौँ। आवरलीबाट चाहिँ आज सेलिङ अलिकति आएको छ है, जुन चाहिँ पहिलातिरको यतातिरको सप्लाई छ, यतातिर पनि ठोकेर झरेको छ। त्यसै गरी आज पनि त्यही ठाउँबाट होइन, यो लेभल भनेको 2700 भन्दा माथि चाहिँ नेप्से जानुपर्ने हुन्छ है त। र यतातिर कन्भर्स रिभर्स भ्यालिड गर्न पनि अझ त्योभन्दा माथि चाहिँ जानुपर्ने हुन्छ। त्यसै गरी आज चाहिँ जुन यतातिर एउटा 2667 भन्दा तल आएको कारणले केही समयसम्म चाहिँ अलिकति सानो टाइम फ्रेमहरू चाहिँ कमजोर भएको पनि देख्न सक्छौँ है त। अब रातो भएको कारणले पनि त्यो इन्डिकेसन देखाउँछ, तर आज अन्तिम सेकेन्डमा चाहिँ टर्नओभर पनि बेसी आएको, त्यसै गरी यसरी चाहिँ प्रिभियस क्यान्डललाई यसरी इन्गल्फै गएको कारणले अझै लोतिर किन्ने अवसर पनि आउन सक्छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। र त्यही नै छ आवरली बेसिसमा। अब 15 मिनटमा हेरौँ, सानो टाइम फ्रेममा 15 मिनटमा हेर्दाखेरि चाहिँ जुन यो लेभल रहेको छ होइन 2666, यो लेभलभन्दा माथि चाहिँ टिक्नुपर्ने थियो तर टिक्न सकेन होइन। अन्तिम 2 बजेको सेसनबाट चाहिँ यसरी प्रोफिट बुकिङ होइन प्रायः सबै स्टकहरूमा चाहिँ आएको हामीले देख्न सक्छौँ। र फाइनेन्स चाहिँ केही हदसम्म आज अन्तिम सेसनमा पनि टिकेको चाहिँ हामीले देख्न सक्छौँ है त। र यही नै रहेको छ नेप्सेको चाहिँ। र अब फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा चाहिँ आज हेर्छौँ भने यसरी राम्रो बढेको छ विकली बेसिसमा। विकली बेसिसमा यसरी प्रिभियस हाईभन्दा माथि इन्गल्फ गरेको छ, जुनले चाहिँ एउटा राम्रो सङ्केत पनि दिन्छ। किन भन्दाखेरि योभन्दा अगाडि चाहिँ एकदमै अन्डर पर्फर्मिङको रूपमा रहिरहेको फाइनेन्स सेक्टर थियो भने अब यो हप्ताबाट चाहिँ यसरी एकदम राम्रो सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। अब आगामी दिनहरूमा चाहिँ राम्रो कन्फर्मेसन भोल्युमदेखि लिएर होइन जुन पर्फर्मिङको लिस्ट छ ती स्टकहरूलाई चाहिँ बढी प्रायोरिटीमा राख्न सक्यो भने अझै हामीले चाहिँ राम्रो रिवार्ड चाहिँ निकाल्न सक्छौँ फाइनेन्स इन्डेक्सबाट। त्यसै गरी विकली बेसिसमा चाहिँ बिस्तारै पोजिटिभ एउटा बुलिस स्टल्कर बनाएको चाहिँ हामीले देख्न सक्छौँ है। अब यसलाई त्रिनेत्रबाट खेलाउँ। त्रिनेत्रबाट हेर्दाखेरि चाहिँ जुन यता माथितिर रहेको छ अहिले यसरी चाहिँ बेरिस रेन्जहरू भइरहेको होइन त्यो हामीले देख्न सक्छौँ। अब अहिलेको लागि चाहिँ ढिलो चाँडो आगामी दिनहरूमा चाहिँ अझै फाइनेन्समा चाहिँ मोमेन्टम देख्न सकिने सम्भावना चाहिँ यो बुलिस स्टल्करले पनि सङ्केत देखाउँछ। र डेली बेसिसमा जाउँ। डेली बेसिसमा चाहिँ यसरी यता सर्ट सिग्नल भएको थियो, त्यसलाई चाहिँ आजको क्यान्डलभन्दा माथि होइन यसले चाहिँ स्टप लस गराएको कारणले यसरी एउटा ट्रेन्ड चेन्ज हुँदैछ। यहाँदेखि यो ठाउँबाट चाहिँ केही माथिको इन्क्रिमेन्टहरू हामीले देख्न सक्छौँ भन्ने कुरा पनि देखिन्छ। र हिजो र आजको चाहिँ एकदमै एक्सट्रिम बढेको हामीले देख्न सक्छौँ फाइनेन्समा होइन। र अझै यसमा पोजिटिभ हुन चाहिँ एक दुई दिन अझै हरियो क्यान्डल बनाउन सक्यो भने अझै बुलिस हाइकेनासीका रेन्जहरू पनि यसमा चाहिँ सुरु हुने देख्छौँ। त्यसै गरी आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा जस्तै कि अघि नेप्सेमा चाहिँ यो क्यान्डललाई चाहिँ इन्गल्फ गरेको थियो, तर फाइनेन्सले चाहिँ यो क्यान्डलको 50% भन्दा पनि माथि नै भएको कारणले पनि यसलाई चाहिँ फाइनेन्स चाहिँ आजको दिनमा होइन टिकेको छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ। यानि कि अन्तिम सेकेन्डमा पनि कम सेलिङ आएको भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। त्यो भएको कारणले पनि फाइनेन्स चाहिँ आज दिनभरिको सेसनमा नै स्ट्रङ भएको हामीले देख्न सक्छौँ र विशेष गरी चाहिँ 1 बजेको सेसनबाट यसरी बढेको देख्न सक्छौँ है त। र 15 मिनटको टाइम फ्रेममा हेरौँ। 15 मिनटको टाइम फ्रेममा पनि अब हिजोमा नेप्सेमा पनि बाई सिग्नलहरू आएको थियो भने आज फाइनेन्सहरूमा पनि यसरी 1 बजेको सेसनबाट बाई सिग्नलहरू आएको छ र अहिलेसम्म माथि नै टिकिरहेको छ र घट्दाखेरि पनि एकदम सानो सानो क्यान्डलसहित घटेको हामीले देख्न सक्छौँ र अहिलेको लागि चाहिँ सानो टाइम फ्रेम बुलिस रहेको हामीले देख्न सक्छौँ। जबकि नेप्सेमा र बाँकी सेक्टरहरूमा चाहिँ सानो टाइम फ्रेम नेगेटिभ भइरहेको छ, बेरिस टाइपको भइरहेछ भने फाइनेन्समा चाहिँ स्टिल बुलिसै भएको देख्न सक्छौँ। डेली टाइम फ्रेममा त सबै सेक्टर अहिलेको लागि चाहिँ हामीले त्रिनेत्रबाट चाहिँ बेरिसै छ भन्ने कुरा चाहिँ देखिन्छ है त। त्यो भएको कारणले अब बिस्तारै 15 मिनट हुँदै आवली हुँदै डेलीमा चाहिँ बुलिस, त्यो पनि हामीले चाहिँ त्यसरी चाहिँ यो चेन्जहरू भइरहेको हुन्छ र त्यही नै छ है त नेप्सेको। त्यसै गरी फाइनेन्सको आज के कस्तो भयो। र यहाँहरू यदि हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक पनि रहेको छ, त्यसै गरी टिकटक र युट्युब पनि छँदैछ होइन। यहाँहरू चाहिँ त्यस्तो केही बुझ्न चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।